किन यति धेरै माया लाग्छ नि ह। हेलो दर्शक नमस्ते, म हुँ यहाँकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल।
चर्चित कलाकार कुन पार्टीमा हल्ला ज्यादा, उपलब्धि शून्य। केही दिन अघि मात्रै गायिका तथा सञ्चारकर्मी कोमल ओली राप्रपा पार्टी प्रवेश गरिन्। नयाँ शक्तिबाट पनि निम्ता पाएकी कोमलले राप्रपा मन परेको कारण नयाँ शक्तिमा नगई राप्रपामा गएको खुलाइन्। कोमल ओलीसँगै नायिका रेखा थापा पनि राप्रपा पार्टीमा प्रवेश गर्न लागेको चर्चा थियो। तर रेखाले केही मिडियासँग कुराकानी गर्दै पार्टीमा प्रवेश गर्न लागेको कुरामा कुनै सच्चाइ नभएको भन्दै टारेकी थिइन्। तर त्यसबेला बोलेको कुरालाई बिर्सिँदै नायिका रेखा थापा कोमल ओलीको निम्तो स्वीकार्दै पार्टीमा प्रवेश गरेकी छिन्। रेखा थापा कमल थापा नेतृत्वको पार्टीमा मंसिर 27 गते आधिकारिक रूपमा प्रवेश गरेकी हुन्। उनले यसअघि माओवादी पार्टीमा कहिले नरहेको पनि मिडियामा भन्न भ्याएकी छिन्। तर उनी एकताका एकीकृत नेकपा माओवादीबाट चुनावमा लड्न तयार भएकी थिइन्। पछि उनको फोटोसहितको मतदाता नामावलीमा नाम नभएपछि चुनाव लड्नबाट वञ्चित भएकी थिइन्। आफूलाई एकदमै क्रान्तिकारी बताउने रेखाले यति बेला मिडियाको सामु आफू योभन्दा पहिले कुनै पनि पार्टीमा नरहेको भनेर खुलेआम भनेकी छन्। राप्रपामा कोमल र रेखा बाहेक कलाकार उद्धव पौडेल पनि जोडिएका छन्। राजनीतिमा प्रवेश गर्ने अरू कलाकार पनि छन्। करिश्मा मानन्धर नयाँ शक्ति पार्टी नेपालमा सक्रिय छिन्। कलाकार पछि राजनीतिमा लागेकी अभिनेत्री पार्टी घोषणा कार्यक्रममा औपचारिक उद्घोषणमा कमजोरी देखिएपछि विवादमा आएकी थिइन्। उनी सक्रिय भएको पार्टी नयाँ शक्तिले खास केही नयाँ काम गर्न सकेको छैन भने उनी स्वयंको भूमिकाले पनि पार्टीमा त्यति प्रभाव जमाउन सकेको छैन। उनी काठमाडौँबाट सदस्य पदमा छिन्। राजेश हमाल। महानायक राजेश हमाल बेला बेलामा राजनीतिक गतिविधिका बारेमा खुलेर आफ्नो विचार राख्ने गर्छन्। कुनै कुरा मन परे खुलेर तारिफ गर्ने र विवादित कुराको कडा रूपमै विरोध पनि गर्ने गर्छन्। उनलाई केही जमातले कांग्रेस निकटको मान्छे भन्ने गरेको पाइन्छ, तर उनले भने आफू कुनै पनि पार्टीमा नभएको बताउँदै आएका छन्। सरोज खनाल। कुनै समय नेपाली चलचित्र मार्फत आफ्नो कलाकारिताले सबैको मन जितेका सरोज खनाल नयाँ शक्ति पार्टीमा कार्यरत छन्। लामो समयसम्म अमेरिका बिताएर आएका सरोज पछिल्लो समय सिनेमामा पनि पूर्ण रूपमा सक्रिय छन्। उनी चितवनबाट सदस्य भएका हुन्। सरोज राजनीतिमा लागे पनि उनको राजनीतिमा प्रभाव भने राम्रो भइसकेको छैन, मतलब उनलाई जनताले पत्याइसकेका छैनन्। भुवन केसी। सिनेमाको कामले भन्दा पनि व्यक्तिगत जीवनका कारण चर्चामा आउने नायक हुन् भुवन केसी। विशेष गरी उनी विवाह र महिला मित्रहरूको निकट हिमचिमका कारण धेरै चर्चामा आउँछन्। सबै कुराबाट चर्चा बटुल्ने भुवन राजनीतिकबाट पाउने चर्चालाई पनि गुमाएनन्। विशेष गरी लोकतन्त्र आएसँगै दोस्रो निर्वाचनमा नायक भुवन केसीले एमालेबाट उम्मेद्वारको टिकट पाएका थिए। प्रचार प्रसारमा भुवन केसीलाई प्रयोग गरेर एमाले जनमास पनि बटुले, तर पछि एमाले भित्र भुवन केसी भन्दा वरिष्ठ नेताले टिकट नपाएको भन्दै नेतृत्वको कडा आलोचना भएपछि उनको टिकट खोसियो। टिकट खोसिएसँगै उनी पार्टीमा रिसाए। त्यही रिस झार्न उनी राप्रपामा जाने भन्ने हल्ला पनि आए, तर भित्रभित्र जे भए पनि बाहिर देख्दा उनी एमालेमा संलग्न छन्। निर शाह। नेपाली सिनेमा क्षेत्रमा वरिष्ठ कलाकार रहेका निर शाह पनि राजनीतिक पार्टीमा खुलेर लागेका कलाकार हुन्। रेखा थापाले जस्तै उनले पनि सिनेमा फेरे झैं पार्टी फेरे भन्दा फरक नपर्ला, किनकि उनी पहिले माओवादीमा संलग्न थिए भने हाल नेपाली कांग्रेसमा संलग्न छन्। अझ भन्ने हो भने त उनी मौका हेरेर पार्टी प्रवेश गर्छन्। दिनेश डिसी। सञ्चारकर्मी, निर्देशक तथा अभिनेता दिनेश डिसी पनि राजनीतिमा लाग्ने सिनेमाकर्मी हुन्। डिसी एमालेमा संलग्न छन्, तर उनको राजनीतिक सक्रियता भने बाहिर छल्किने गरी आएको छैन। अशोक शर्मा। निर्माता तथा कलाकार अशोक शर्मा नयाँ शक्तिमा कार्यरत छन्। अशोक शर्मालाई झापा हेर्ने गरी पार्टीले जिम्मेवारी दिएको छ। नलिना चित्रकार। गायिका नलिना चित्रकार गायनबाट जति चर्चा पाइन् त्यो भन्दा धेरै चर्चा त्यस बखत पाइन् जब उनी पार्टीमा लागिन्। उनी मधेसी दलबाट समानुपातिकमा उम्मेद्वार उठेकी थिइन्। विडम्बना उनको उम्मेदवारी काम लागेन। जेबी टुहुरे। गायक जेबी टुहुरे पनि राजनीतिमा लाग्न चाहे, तर उनको राजनीति त्यति सफल रहेन। दोस्रो संविधानको चुनावमा उनलाई माओवादी पार्टीले सभासद उम्मेद्वार बनाएको थियो। जेबी चुनाव हुनुभन्दा केही समय पहिले मात्र माओवादीमा प्रवेश गरेका थिए। सभासदका लागि निर्वाचनमा उठे पनि प्रतिपक्षीलाई हराएर विजयी भने हुन सकेनन्। शिवशंकर रिजाल। हास्य कलाकार शिवशंकर रिजाल अर्थात् जोगिन्दर देश विदेशका दर्शकलाई हँसाउने उनी पनि राजनीतिमा चासो राख्ने कलाकार हुन्। विडम्बना राजनीतिले भने उनलाई खासै पत्याएको छैन। उनी नेपाली कांग्रेसमा आबद्ध छन्। शिवशंकर कांग्रेसको सांस्कृतिक सम्पत्तिका कोषाध्यक्ष हुन्। देशभक्त खनाल। धेरै चलचित्रमा चरित्र अभिनेताको रूपमा काम गरेका कलाकार देशभक्त खनाल पनि राजनीतिमा लागेका कलाकार हुन्। उनी लामो समयदेखि नेकपा एमालेमा संलग्न छन्। मनोज गजुरेल, बद्री पङ्गेनी। हास्य व्यङ्ग्य क्षेत्रका एउटा हस्ती मनोज गजुरेल र लोक तथा दोहोरी गीतका चर्चित एवं लोकप्रिय गायक बद्री पङ्गेनीलाई धेरैले एमाले भन्ने गर्छन्। यी दुवै कलाकार नेकपा एमाले विचार र सिद्धान्तमा हिँड्छन् र एमालेबाटै राजनीति पनि गर्छन्। तर यी दुई राजनीति गर्ने भने पनि पार्टीको कुनै जिम्मेवारीमा भने छैनन्। यसैले गर्दा उनीहरूलाई एमाले भन्नेहरूलाई जवाफ दिन सजिलो भएको छ। गजुरेल र पङ्गेनीलाई धेरैले एमाले भने पनि कसै कसैले माओवादी पनि भन्ने गर्छन्। नन्दकृष्ण जोशी। देउडा तथा लोक गायक नन्दकृष्ण जोशीले एकताका काङ्ग्रेसको केन्द्रीय सदस्यमा उठ्ने घोषणा गरेका थिए। यस हिसाबले उनी नेपाली काङ्ग्रेस छन्। लोक तथा दोहोरी गायिका राधिका हमाल पनि राजनीतिबाट अछुतो छैनन्। उनी पनि काङ्ग्रेसी कार्यकर्ता हुन्। यता लोक गायक विष्णु खत्री भने माओवादी पार्टीका सदस्य हुन्। यस्तै फिल्म निर्देशक नवल खड्का, संगीतकार तथा नायक चेतन सापकोटा, गायक रामचन्द्र काफ्ले, जुनु रिजाल पनि माओवादीमा संलग्न छन्। यसको साथै नेपालका कलाकार संघहरू समेत पार्टीमा प्यानल बनेर चुनाव लड्न थालेको यो संख्या अत्याधिक हुन जान्छ। त्यसैले यहाँ प्रतिनिधि मूलका ढंगबाट राखिएको छ। कलाकारको राजनीतिक इतिहास र अहिलेसम्मको घटनालाई हेर्ने हो, हल्ला ज्यादा उपलब्धि शून्य देखिन्छ। पार्टीमा प्रवेश गरेका कलाकारले सम्पूर्ण कलाकार जगतको हक अधिकारको लागि लड्न लायक भन्ने गरे तापनि स्वयं कलाकार मात्रै लडेका छन्। उनीहरूको पार्टी प्रवेशले कलाकारितामा केही खास हुनुभन्दा फन्डा र विवाद मात्रै बढेको देखिन्छ। किनकि अहिले पनि कलाकारले राजनीति होइन, विशुद्ध कलाकारिता गर्नुपर्छ भन्ने ठूलो जमात छ।
Please subscribe Online TV Nepal.